परम आदरणीय श्रद्धालु भक्तजनहरू, आजको विशेष नयाँ अमृतमय कथामा हामीले अजा नाम गरेको एकादशीको कथालाई श्रवण गर्नेछौँ। सबैले एकचित्त भएर कथालाई श्रवण गर्नुहोला। दुःख दरिद्रतालाई नाश गर्न सक्ने, पापलाई नाश गर्ने र भाग्यको उदय गर्ने यो दिव्य कथा हामीले श्रवण गर्नेछौँ, जो अमृतमय कथा रहेको छन्। सज्जनवृन्द, आउनुहोस् सुरुवात गरौँ कथालाई। ओम वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देवं सर्वकार्येषु सर्वदा। ओम मनोजवं मारुततुल्यवेगं जितेन्द्रियं बुद्धिमतां वरिष्ठं वातात्मजं वानरयूथमुख्यं श्रीरामदूतौ शरणं प्रपद्ये। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथम्। भगवान सिद्धिदाता गणेशजीका श्रीचरणमा कोटि कोटि नमन टक्र्याउँदै, उनै सर्वेश्वर भगवान राधा सर्वेश्वरका श्रीचरणमा कोटि कोटि नमन टक्र्याउँदै आजको यस अजा नाम गरेको एकादशीको अमृतमय कथालाई श्रवण गर्नेछौँ। सबै भक्तजनहरूले एकचित्त भएर कथालाई श्रवण गर्नुहोला। ओम श्री गणेशाय नमः, श्री सरस्वत्यै नमः, श्री गुरवे नमः। भाद्रस्य कृष्णपक्षे तु किं नाम एकादशी भवेत् एतदेच्छाम्यहं श्रोतुं कथयस्व जनार्दन भनेर धर्मराज युधिष्ठिरले भन्दै हुनुहुन्छ। श्रीकृष्ण उवाच शृणुष्वैकमना राजन् कथयिष्यामि विस्तरात् अजा नाम्नीति विख्याता सर्वपाप प्रणाशिनी पूजयित्वा ऋषिकेशं व्रतं तस्याः करोति या पापानि तस्य नश्यन्ति व्रतस्य श्रवणादपि। नात परतरा राजन् लोकद्वये हितावह सत्यमुक्तं मया यो तन्ना सत्यं भासितं मम। अब आज भाद्र कृष्ण एकादशीको कथा कहिन्छ। धर्मराज युधिष्ठिरले भन्नुहुन्छ कि हे जनार्दन भगवान, हे श्रीकृष्ण, भदौको कृष्ण पक्षमा कुन नाउँ गरेको एकादशी हुन्छन्, विस्तारपूर्वक कहिबक्सियोस् भगवान। अब म यो सुन्न इच्छा चाहन्छु, कहिबक्सियोस्। तब जगतका मालिक भगवान श्री कृष्णले भन्नुभयो, हे राजन, यो कुरो म विस्तारका साथमा कहन्छु, तिमी एक अर्थात् एक मन भएर सुन, कथालाई श्रवण गर। जुन जनले ऋषिकेश भगवानलाई पूजा गरेर यस्तो प्रकारको एकादशीको व्रत गर्दछन् र त्यस व्रतको कथा पनि सुन्दछन् भने त्यस व्रतीका साराका सारा पापहरू नष्ट भएर जाँदछन्। हे राजन, दुवै लोकमा, यो लोक र परलोकमा पनि, यहाँ पनि उहाँ पनि कल्याण गर्नेवाला यो भन्दा अर्को श्रेष्ठ एकादशी छैनन्। जय बोलो एकादशी महात्म्यको जय होस्। मैले यो कुरो एकदम साँचो भनेको हुँ, मैले यो असत्य भनेको होइन, अर्थात् मजाक पनि गरिराखेको छैन। हरिश्चन्द्र इति ख्यातो बभूव नृपतिः पुरा चक्रवर्ती सत्यसन्धः समस्ताया भुवपति। कस्यापि कर्मणो योगात् राज्यभ्रष्टो बभूव सः विक्रिया वनितां पुत्रं सचकाचकारात्म विक्रयम्। पुलकसस्य च दासत्वं गतो राजा सपुण्यकृतः सत्यमालभ्य राजेन्द्र मृतचैलापहारकः। पहिले यस पृथ्वीतलमा चक्रवर्ती नाम गरेका अर्थात् सातै द्वीपका शासक अर्थात् मालिक, सत्य प्रतिज्ञावाला समस्त पृथ्वीका मालिक हरिश्चन्द्र भन्ने नामले विख्यात भएका राजा थिए, जसले राज्य गर्दथे है। कुनै जन्मका कुनै सञ्चित पापका कारणले ती एकाएक राज्यबाट भ्रष्ट भए र उनले आफ्नी धर्मपत्नीलाई अनि छोरोलाई पनि बेचेर पछि आफ्नै पनि बिक्री गरे। अनि ती पुण्यात्मा राजा कर्मका खेलले चाण्डालका दास भएर रहे।
हे राजेन्द्र, त्यतिखेर तिनी आफ्नो सत्यव्रतलाई नछाडिकन मरेका अर्थात् मुर्दाहरूको लुगा फाटा बटुल बाटुल पारेर करका रूपमा लिने गर्थे। त्यस्तो श्रेष्ठ राजा बरु त्यस्तो चाण्डालको नोकर भएर रहे भनेपछिबाट तर आफ्नो सत्य व्रतबाट विचलित भएनन्। यस्तै गतिले ती नृपतिका धेरै वर्षहरू बिते। त्यसपछि चिन्तामा डुबेका ती राजा अत्यन्त दुखित हुँदा भए र अब म के गरौँ, कसो गरौँ, कहाँ जाउँ, कसरी मेरो उद्धार होला, हे भगवान भन्दै मनमा चिन्तन गर्दै इति चिन्तयतस्तस्य मग्नस्य वृजिनाणवे आजगाम मुनि कश्चित् ज्ञात्वा राजानमातुरम् परोपकारणार्थाय निर्मितो ब्राह्मण द्विजं शतं दृष्टा द्विजवरं ननाम नृपसत्तमः। कृताञ्जलिपुटो भूत्वा गौतमस्याग्रतः स्थितः कथयामास वृत्तान्तमात्मानो दुःखसंयुतम्। श्रुत नृपतिवाक्यानि गौतमो विस्मयान्वितः उपदेशं नृपतये व्रतस्य मुने ददौ। मासि भाद्रपदे राजन् कृष्णपक्षे तु शोभना एकादशी समायाता अजा नाम्नेति पुण्यदा। अर्थात् यस्तो प्रकारको मनमा संशय बनाउँदै कहाँ जाउँ, कसरी मेरो उद्धार होला भन्ने सोच बनाएर यस्तो प्रकारले पाप रूपी समुद्रमा डुबेका राजाले चिन्ता गरिरहेको बेलामा राजालाई आतुर अत्यन्त दुखित भएको जानेर कुनै मुनि त्यहाँ टुप्लुक्क आइपुगे। परोपकार गर्नको लागि नै ब्राह्मण अर्थात् ब्रह्माले ब्राह्मणलाई रचेका हुन् भन्ने ठानेर ती श्रेष्ठ राजाले ती पूजनीय ब्राह्मणलाई देख्ने बित्तिकै दण्डवत प्रणाम गरे। यसपछिबाट ती गौतम ऋषिको अगाडि उभिएर दुवै हात जोडेर दुःख भरिएको आफ्नो वृत्तान्त कहँदा भए। ती राजाका त्यस्ता प्रकारका दुःखका कुरा सुनेर आश्चर्यचकित भएका गौतम नाम गरेका मुनिले ती राजालाई यस व्रतको बारेमा दिव्य प्रकारको यस्तो उपदेश दिए। हे राजन, भदौ महिनाको कृष्ण पक्षमा अत्यन्त सुन्दर कल्याणकारी तथा अत्यन्तै पुण्य दिने अजा नामको एकादशी आइरहेको छन्। तस्या कुरु व्रतम राजन पापनाशो भविष्यति तव भाग्यवशादेशा सप्तमन्ने समागता उपवास परो भूत्वा रात्रौ जागरणं कुरु यों तस्या व्रते चीर्णे सर्व पापक्षयो भवेत् तव पुण्य प्रभावेण चागतोऽहं नृपोत्तमम् इत्येवं कथयित्वा तु मुनिरन्तर्धीयतं मुनिवाक्यं नृप श्रुत्वा चकार व्रतमुत्तमम्। कृते तस्मिन् व्रते राज्ञा पापास्यन्तो भवोत्क्षणात् शुश्रूयेतां राजसाधुल प्रभावोऽस्य व्रतस्य च यदुःखं बहुभिर्वर्षैः भोक्तव्यं तत्क्षयो भवेत्। त यस्तो प्रकारले हे राजन, त्यस अजा नाम गरेको एकादशीको व्रत गर त तिम्रो पापहरूको नाश हुनेछ। तिम्रो भाग्यले यो एकादशी आजको सातौं दिनमा आइरहेको छ। यस्तो विस्तारले बताइदिनु भयो है गौतम मुनिले। अहोरात्रै उपवास रहेर रातभरि जागराम गर्नु, यस्ता प्रकारले त्यसको व्रत गर्यौ भने साराका सारा पापहरू नाश हुनेछन्। हे नृपोत्तम, तिम्रो पुण्यको प्रभावले नै म यहाँ आइपुगेको छु। यति कुरो भनेर मुनि त्यहीँ अल्पिए। अनि यसपछिबाट राजाले मुनिको त्यस्तो प्रकारको कुरा सुनेर त्यो उत्तम व्रत गरे। त्यो व्रत गरेपछि राजाको थाँती पापको तुरुन्तै अन्त भयो। यस्तो महत्त्वपूर्ण रहेको छ, जो अनन्त कोटि फल दिने यो दिव्य कथा रहेको छ। हे नृपश्रेष्ठ युधिष्ठिर, यस व्रतको प्रभाव अझै सुन। जो दुःख धेरै वर्ष भोग्नु पर्नेछ त्यो दुःख पनि यसले नाश हुन्छ। निस्तीर्ण दुःख राजासित व्रतस्य प्रभावतः पत्न्या सह समायोगं पुत्र जीवनमापसः।
देवदुन्दुभयो नेदुः पुष्पवर्षमभूद्यो एकादश प्रभावेण प्राप्तं राज्यमकण्टकम्। स्वर्गं लेभे हरिश्चन्द्रः सपुरः सपरिच्छेदः। ईदृग्वेधं व्रतं राजन् ये कुर्वन्ति द्विजोत्तमां। सर्वपापविनिर्मुक्तास्त्रिवेदेवं यान्ति ते ध्रुवं। पठना च बणाद्राजन् अश्वमेधफलं लभेत्। यस्तो प्रकारको दिव्य अजा एकादशीको व्रत गरेपछि यस व्रतको प्रभावले राजा सत्य हरिश्चन्द्र दुःखका सिन्धुबाट पनि पार भए। अनि पत्नीका साथमा फेरि भेट भयो। छोरालाई पनि उनले फेरि बचाए। त्यस बखतमा देवताका दमाहाहरू बजे। आकाशबाट फुलको वर्षा अर्थात् वर्षा भयो, अर्थात् पुष्पवृष्टि हुन थाल्यो। अजा एकादशीको व्रतको प्रभावले फेरि अकण्टक अर्थात् शत्रु नभएको राज्य प्राप्त गरे। तब राजा हरिश्चन्द्र आफ्ना पुरवासी र परिवारका साथमा स्वर्ग गए। हे राजन, यो अर्थात् यो यस प्रकारको व्रत जो ब्राह्मणहरू या कोही पनि व्यक्तित्वहरू गर्दछन्, श्रद्धा भक्तिका साथमा भगवानको पूजा अर्चना गर्दछन् आज एकादशीको दिनमा भनेपछि त्यस्ता प्रकारका ती व्यक्तित्वहरू सबै पापबाट छुटेर ती अवश्य नै मरेपछि स्वर्ग जान्छन्। हे राजन, यो अजा एकादशीको महात्म्य पढ्नाले वा सुन्नाले मात्रै पनि अश्वमेध नाम गरेको यज्ञको फललाई प्राप्त गर्न सक्ने सामर्थ्य रहन्छ। इति एकादशी महात्म्यम्। इति श्री भविष्योत्तर पुराणे श्री कृष्णार्जुन संवादे भाद्रपद कृष्णे अजानामैकादशी महात्म्यम् इति श्री। तप्रमादरणीय श्रद्धालु भक्तजनहरू, हामीले एकादशी महात्म्यको कथालाई श्रवण गर्यौँ, यहाँहरूले पनि श्रवण गर्नुभयो र कहाँबाट हेरेर साथ दिँदै हुनुहुन्छ कमेन्ट बक्समा जय श्री कृष्ण लेख्न नभुल्नुहोला। शुभ रहोस् यहाँहरूको, भगवान लक्ष्मी नारायणको कृपा सदैव बनिरहोस्। ओम नमो भगवते वासुदेवाय।